सीपीएफ भनेको नेपालभरि भएका पुलिसलाई हामीले फोकस गरेका छौँ, तर यसमा नन पुलिसहरूलाई पनि हामी फोकस गरिराखेका छौँ। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो क्षेत्रमा भएका प्रहरीहरू कोही हुनुहुन्छ, आर्मी पुलिसहरू, आर्मीहरू भनेदेखि तपाईँहरूले जोडाउन सक्नुहुनेछ। र तपाईँहरू सबैजना जोडिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको आराधनामा लिड गर्ने ज्योति छोरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आराधना गर्दै गर्दा परमेश्वरले एउटा भिजन देखाउनु भएको छ ज्योतिको लागि, र परमेश्वरले ज्योतिलाई स्टेप बाई स्टेप चाँडै नै माथिल्लो स्टेपमा लाँदै गर्नुहुनेछ। र उहाँलाई आराधना मात्रै होइन, वचन प्रचार मात्रै होइन, सुसमाचारमा पनि प्रयोग गर्नलाई परमेश्वरले तयारी गर्नुभएको छ। अनि यो कुरा परमेश्वरले देखाउनु भएको छ र त्यो कुराको लागि हामी प्रार्थना पनि गर्नेछौँ। र यो स्टोरी आराधना आत्मा र सत्यतामा आराधना गर्दै गर्दाखेरि परमेश्वरको उपस्थितिको महसुस पनि भएको अवस्था रहेको छ। र त्यस्तै गरिकन आज तपाईहरुको माझमा अब यी सबै कुरालाई छोडेर हामी समय बढी गइसकेको छ, त्यसकारण हामी वचनमा नै सिधै जानेछौँ। आजको वचन तपाईको माझमा ल्याउने मौका पाएको छु, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन तपाईको माझमा ल्याउँदैछु याकुबको पुस्तकबाट। याकुबको पुस्तकको 1 अध्यायको 9 देखि 12 पदलाई हामी हेर्नेछौँ। र यो 9 देखि 12 पदको याकुबको पुस्तकबाट ल्याएको जुन वचन छ, आजको वचनको 8औं भाग हो याकुबको पुस्तकबाट। तपाईहरुले अरू 7वटा भागहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा ग्रेस टिभी एनएसडिसीमा गएर हेर्न सक्नुहुनेछ। र यो चाहिँ सबैको लागि सुसमाचार अनि उत्साह र परमेश्वरको वचनमा साँच्चै नै परमेश्वरको वचनमा गहिरिएर हेर्नको लागि हेर्दाखेरि कस्तो किसिमको अनुभव गरिन्छ, के भन्दैछ त परमेश्वरको वचनले भन्ने कुराहरू तपाईको माझमा प्रस्तुत गरिराखेको अवस्था छ। तपाईहरु सबैलाई फेरि पनि म स्वागत भन्न चाहन्छु। सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि अभिवादन। आजको वचन म तपाईहरुलाई पढेर सुनाउँदछु। सबभन्दा पहिला म तपाईहरुको माझमा 9 देखि 11 सम्म पढेर सुनाउँदछु। यहाँ यसरी लेखिएको छ, दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फूल जस्तै ओइली जानेछ, किनभने डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फूल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जाँदछ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। आजको वचन त्यसैले गर्दाखेरि मैले शीर्षक ल्याएको छु, प्रलोभनमा नफस्न प्रोत्साहन। प्रलोभनमा कतिजना मानिसहरू फसिराखेको अवस्था छ। यो प्रलोभनलाई एक किसिमले ट्रायल पनि भनिन्छ, अर्को किसिमले भन्दाखेरि टेम्पटेसन पनि भन्छ इङ्ग्लिसमा। र यसलाई चाहिँ के भनेदेखि ग्रिक भाषामा पिरास्मोस भनेर भन्दछ। पिरास्मोस भनेको ट्रायल, परीक्षण, परीक्षा, प्रलोभन भन्ने कुराहरू यहाँ शब्दहरू चलाइएको छ। त्यस कारणले गर्दाखेरि प्रलोभनमा फसेका मानिसहरूलाई, धेरै मानिसहरू प्रलोभनमा फसेका छन्, धेरै मानिसहरू टेम्पटेसनमा फसेका छन्, धेरै मानिसहरू परीक्षामा फसेका छन्। अनि यस्तो किसिमको परीक्षामा नफसोस् भनेर हामीले प्रोत्साहन दिन पर्दछ। त्यसैले आज तपाईहरुको माझमा म यस्तै गरेर प्रोत्साहन दिन चाहन्छु कि परीक्षाबाट अथवा परीक्षणबाट प्रभावित भएकाहरूलाई प्रोत्साहन दिने हाम्रो दायित्व परमेश्वरले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि आज तपाईको माझमा पहिलो पोइन्ट लिएर आएको छु, परीक्षणबाट प्रभावित भएकाहरूलाई प्रोत्साहन। परीक्षणबाट प्रभावित भएकाहरूलाई प्रोत्साहन। आज तपाईको माझमा, तपाईको छिमेकमा कतिजना मानिसहरू चर्चमा परीक्षाबाट, टेम्पटेसनबाट के गरेका छन् त भन्दाखेरि त्यहाँ फसिराखेको अवस्था छ। अब उनीहरूलाई तपाई हाम्रो काम छ नफस, साथसाथै हामीले पनि फस्न हुँदैन र हामीले आफूले आफूलाई पनि होसियार गर्न पर्दछ। त्यसै कारण पहिलो पोइन्टको पहिलो खण्डबाट म हेर्न चाहन्छु। यसले भन्न खोजेको कुरा के हो भने यो पहिलो खण्डले भन्छ दीनताको उच्चतामा गर्व गर्नु। दीनताको उच्चतामा गर्व गर्नु। दीन भनेको के हो? दुखी, दुखी पाएको मान्छे। दिन भनेको दिन होइन, 1 2 3 को दिन होइन, सन्डे मन्डेको दिन होइन, यो दिन भनेको दुखी मान्छे हो। अनि यो दीनताको उच्चतामा, के गर्छ त भन्दा गर्व गर्नुपर्दछ। परमेश्वरको वचनले भन्दछ, यदि तपाईँ आफूले आफूलाई दीनताको महसुस गर्नुहुन्छ भने उच्चताको गर्व गर्नुहोस्, किनभने त्यसरी उच्च हुनेहरू, जसले उच्च हुँ भन्नेहरूलाई यहाँ भनिएको छ धनीहरू, यसरी उच्च अथवा धनीहरू तिनीहरूको धनको लागि खुसी भएका हुन्छन्। त्यसरी नै परीक्षाद्वारा अपमानित भएका नम्रहरूलाई, दीन र दुखीहरूलाई, जसले परमेश्वरलाई माथि उठाउँदछ, जसले परमेश्वरलाई विश्वास गर्दछन्, तिनीहरूलाई परमेश्वरले माथि उठाइसकेपछि यो संसारमा दीन दुखी भएर बसे तापनि परमेश्वरले माथि उठाइसकेपछि उनीहरूको खुसीको सीमा हुँदैन। त्यसकारण आज तपाईँ र म पनि दीन दुखी छौँ भने परमेश्वरले तपाईँलाई मैले भोगेका जति सतावटका कुराहरू छन्, ट्रायलका कुराहरू छन्, टेम्पटेसनका कुराहरू छन्, भेदभावका कुराहरू छन्, यी सम्पूर्ण कुराहरूबाट, यी सबै कुराहरूमाबाट पास भएर तपाईँ जानु भइसकेपछि तपाईँलाई परमेश्वरले यति खुसी दिनुहुनेछ कि त्यो खुसी आज संसारमा भएका मानिसहरूले आफ्नो पैसाको घमण्डमा कति खुसी भएका छन्, त्योभन्दा हजारौं गुणा खुसी त तपाईँलाई परमेश्वरले दिनुहुनेछ। जसरी एउटा गरिब भाइले आफ्नो सारा सांसारिक गरिबी बिर्सिन्छ, त्यसरी नै धनी भाइले आफ्नो सबै सांसारिक धन बिर्सेर ख्रीष्टमा विश्वास गरेमा ती दुई भाइहरू परमेश्वरको अगाडि बराबरी हुँदछन्। किनभने एउटा गरिब भाइले के गर्यो, सारा संसारको कुराहरू, गरिबीको कुराहरू बिर्सेर परमेश्वरमा लागि पर्यो। अनि धनी मानिसले के गर्यो त भन्दा सबै धनहरूलाई बिर्सेर परमेश्वरमा लागि पर्यो। त्यसकारण आज जो मान्छे बुद्धिमानी छ, योभन्दा अगाडि बुद्धिमानी र ज्ञानीको कुरा पनि गरिएको थियो, जो मान्छे बुद्धिमानी छ त्यो मान्छेले यो संसारको सम्पत्तिबाट रमाउनेवाला छैन, त्यो मान्छेले त्यो रमाउने छैन। यो संसारको सम्पत्ति त एकछिनको लागि हो, तर हजारौं लाखौं वर्षसम्मको जुन प्रकारको सम्पत्ति छ, जुन प्रकारको त्यो सम्पत्ति स्वर्गमा पाइने शान्ति, आनन्द र परमेश्वरसँग रहन पाउने जुन मौका छ, त्यो मौका नै सबैभन्दा ठुलो सम्पत्ति हो। त्यो सम्पत्ति कसरी लिन सकिन्छ भन्ने कुरालाई अगाडि बढेर जानु नै सबैभन्दा ठुलो बुद्धिमानी हुनेछ भनेर यहाँ भनिएको छ। त्यसैले यद्यपि हामी गरिबी र धनलाई एक क्रिस्चियनले सामना गर्न सक्ने जीवित विश्वासको परीक्षण वा परीक्षणको रूपमा बुझ्न सक्दछौँ। किनभने हामी क्रिस्चियनहरूले के गर्छौँ, हामी गरिब छु भन्छौँ, धनीले धनी छु भन्छ। धनमा नै हामीहरू कति क्रिस्चियनहरू रमाउँदछौँ, गरिब चाहिँ गरिबीमा चाहिँ रोइराखेको हुन्छ। तर यी सबै कुराहरू धनीमा क्रिस्चियनले धनमा रमाउनु पनि एक किसिमको टेम्पटेसन हो, गरिब मानिसले गरिबमा रुनु पनि अर्को किसिमको अवस्था हो। त्यसकारणले यो कुरा के भनिएको छ भने धनीले आफ्नो धनमा के नगरोस्, घमण्ड नगरोस्, गरिबले आफ्नो गरिबीमा के गरोस्, गर्व गरोस्। एउटालाई भनिएको छ गर्व गर्न भनिएको छ, यानि कि घमण्ड गर्न भनिएको छ। त्यो व्यक्ति जो गरिब छ, त्यो नम्र छ, जसको केही छैन, उसले सधैँ परमेश्वरलाई आराधना गरिरहन्छ। त्यो मान्छेले आफ्नो गरिब भएको कारणले गर्दा यो गरेको हुन्छ र त्यो उसले त्यसैले परमेश्वरको वचनले भन्दछ, त्यो मानिस जो गरिब हो भन्दछ, जो दुखी छ, उसले आफ्नो गरिबीतामा घमण्ड गरोस्। किनभने जो मान्छे अब त्यसको ठिक उल्टो के हुन्छ त भन्दाखेरि जो मान्छे धनी छ, धनीले के गर्छ त भन्दाखेरि धनीले त आफ्नो धनमा नै घमण्ड गरिराखेको हुन्छ, धन नै आफूलाई प्यारो भइराखेको हुन्छ। त्यो धनलाई जब उसले प्यारो गरिराखेको हुन्छ तब तब उसका दिनहरू के हुन्छन्, माइनस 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 हुँदै जान्छन्। किनभने उसले परमेश्वरलाई बिर्सेको हुन्छ, धनलाई मात्रै सम्झेको हुन्छ। त्यसै कारण उसले परमेश्वरबाट टाढा टाढाको सम्बन्ध उसको हुन्छ, यानि कि सम्बन्धै हुँदैन। यानि कि धनी मान्छे जसरी नर्कमा पर्छ त्यसरी नै पर्नेछ। त्यो कारण के हो त भन्दा धनको कारणले। अनि त्यो बेलामा तपाईँले हेर्नुभयो भनेदेखि लुकाको पुस्तकमा धनी मान्छेले भन्छ, हेत्तेरिका मेरो धनले त मलाई नर्कै ल्याएछ। अनि लाजरसले भन्छ, मेरो पृथ्वीमा मैले गरेको दुःखले त मलाई स्वर्गमा ल्याएछ। त्यसकारण जो गरिब छ, जो दिन दुखी छ, उसले आफ्नो दिन दुखी भएर परमेश्वरको पछि लाग्ने मन र मौका मिलेको लागि गर्व गरोस्। तर जसले गरिब धनी छ, धनी भएको कारणले चर्च जाने, प्रार्थना गर्ने, त्यो सबै कुरामा उसलाई मन जाँदैन, त्यो चाहिँ कारणले गर्दा ऊ रुनु पर्नेछ, ऊ रोस् भनेर भनिएको छ।
त्यस्तै गरिकन पहिलो पोइन्टको दोस्रो खण्डमा यसरी भनिएको छ, ओइलिएको मैदानको फुल जस्तो। ओइलिएको मैदानको फुल जस्तो भनेको के हो? परीक्षाहरूले धनी र उच्चहरूलाई सम्झाउने काम गर्दछ। ओइलिएको मैदानको फुल जस्तो भनेको कसलाई भनेको त भन्दा धनी मानिसलाई भनेको। तिमीहरू अहिले जुरमुराउने काम नगर। जस्तो इजरायलमा कस्तो हुन्छ भनेदेखि त्यहाँ चाहिँ झारहरू हुन्छ, झारहरू चाहिँ फुल, पानी परेपछि झारहरू फुल्छ अनि राम्रो देखिन्छ, पछि अनि पानी पर्न छोडेर केही दिन घाम लाग्ने बित्तिकै सबै ओइलाएर फासफुसी जान्छ। त्यस्तै हाम्रो गाउँघरमा पनि हुन्छ। त्यसलाई गर्दाखेरि धनी मानिसलाई यहाँ के भनिएको छ, राम्रोसँगले सल्लाह दिएको छ कि तिमीहरू धनमा आज खुसी हुन्छौ, किनभने एकछिन पानी पर्दाखेरि त्यो फुल चाहिँ एकछिन फुलेर हाँसेर बसेको हुन्छ, तर एकछिनमा पछि के हुन्छ भने ओइलिहाल्दछ। त्यस्तै तिमीहरू पनि एकैछिन त्यो धनको वर्षा तिमीले महसुस गरेको कारणले हाँसेको होला, तर त्यो तिम्रो रोदन हो, रोदन। त्यसै जसरी त्यो चाहिँ धन र सम्पत्तिले गर्दाखेरि मानिसहरू अहिले खुसी हुन्छन् नि, त्यो पछि गएर त्यो चाहिँ तिम्रो रोदनको चाहिँ के हो त भन्दाखेरि कारण बन्नेछ। हामी लुका 16:19-38 गएर हामी हेऱ्यौँ भने पनि यही कुरो भनिएको छ। लाजरस र धनी मानिसहरूले कस्तो नियति भोगे त भन्दाखेरि धनी मानिसले पृथ्वीमा हुँदा असाध्यै सुख, लाजरसले पृथ्वीमा हुँदा असाध्यै दुःख। तर अब हजारौं वर्षको जीवन जिउने बेलामा त लाजरस चाहिँ असाध्यै सुखमा, धनी मानिस चाहिँ असाध्यै दुःखमा। आज तपाईहरुलाई यो कुरा भन्न जरुरी छ। हाम्रा पनि कतिजना क्रिस्चियनहरू छन् कि उनीहरू धनको पछाडि, नामको पछाडि, पैसाको भनौँ पपुलारिटीको पछाडि मान्छे हिँडिराखेका छन्। आफ्नो धनलाई ठुलो मान्दछन्, आफ्नो धनमाथि घमण्ड गर्दछन्, आफ्नो पदमाथि घमण्ड गर्दछन्, आफ्नो डेनोमिनेसनमाथि घमण्ड गर्दछन्। प्रभु येशूमा घमण्ड गर्नुपर्ने ठाउँमा आफ्नो पदलाई अगाडि ल्याउँदछन्। म यतिजना मान्छेले चिनेको, म फलानु, म यस्तो फलानु अध्यक्ष, म यस्तो उस्तो, म यति धेरै दिन सक्ने, यहाँ गर्ने त्यहाँ गर्ने, यस्तो कुराहरू मानिसहरूले के भने चर्चमा गएर पनि मलाई धेरैले खादा लगाइदिउन्, मलाई धेरैले आदर गरून् भनेर आदर खोज्ने जति पनि हामी क्रिस्चियनहरू छौँ भनेदेखिलाई ती मानिसहरूलाई परमेश्वरले भन्नुहुन्छ, तिम्रो खुसी, तिम्रो आनन्द त पृथ्वीमा तिमीले तिम्रो छोटो आयुको समयमा पुरा गरिसक्यौ, अब सिद्धियो, अब पाउँदैन, अब तिमी त्यसको उल्टोमा पर्छ भनेर यहाँ भनिएको छ। त्यसै कारणले यहाँ धनी मानिसहरूलाई के देखिएको छ त भन्दाखेरि त्यो ओइलिने फुलको उदाहरण दिएको छ। तपाईँ हामीहरू पनि, हामीहरू यो परमेश्वरको वचन खबरदारी गर्ने चिज हो। त्यसकारण तपाईँ हामीहरू पनि यदि कुन चिजमा प्रभु येशूमा घमण्ड गर्न छोडेर, आत्मा र सत्यतामा आराधना गर्न छोडेर हामीहरू आफ्नै तरिकामा हामी हिँड्यौँ भने परमेश्वरको उपस्थिति महसुस गर्न सक्दैनौँ। आफ्नै सम्पत्ति, आफ्नै मन मस्ती, आफ्नै मोज मस्तीमा हिँड्यौँ भने परमेश्वरको हामी उपस्थिति महसुस गर्न सक्दैनौँ। अनि त्यो धनी मानिस जस्तो हामीहरू पृथ्वीमा हुँदा असाध्यै आनन्द भएर बसेका हुन्छौँ, तर भोलिका दिनमा हजारौं हजार वर्षको लागि आगोमा पिरोलिनु पर्ने अवस्था पर्न सक्छ। हे धनी मानिस हो, हे मै हुँ भन्ने मानिस हो, हे धेरै नाम कमाउनको लागि नामको पछाडि कुद्ने मानिसहरू हो, होसियार हौ है, तिमीहरू भोलि गएर के हुनेछौ त ओइलाउनेछौ, तिमीहरू नाश हुनेछौ, तिमीहरू मर्नेछौ, खत्तम हुनेछौ, होसियार गर भनेर यहाँनिर दोस्रो खण्डले भनेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि प्रियजनहरू हो, आज हामीले यो पहिलो पोइन्टबाट के कुरा बुझ्यौँ त भन्दाखेरि त्यस्ता मानिसहरू जो मानिसहरू विभिन्न कारणले प्रलोभनमा फसेका छन्, परीक्षामा फसेका छन्, त्यस्ता परीक्षामा फसेका मानिसहरू तपाईँले देख्नुभयो भने प्रेमका साथ उनीहरूलाई जय मसीह गरिकन नम्र भएर हामीले उनीहरूलाई ती प्रकारका जुनले प्रलोभन छ, टेम्पटेसन छ, परीक्षा छ, ती नराम्रा सोचाइहरू छ, तीबाट बाहिर निस्केर पवित्रतामा अनि पवित्र आत्मा र सत्यतामा आराधना गर्न, परमेश्वरको वचनले साँच्चै के भन्दछ भन्ने कुराहरू बुझ्न र सिक्न र सिकाउन, चेला बन्न र बनाउन, यो कुरामा आत्मिक रूपमा अगाडि बढ्नुपर्छ। संसारले केही दिँदैन भन्ने कुराहरू बुझ्न आवश्यक छ भनेर हामीले सिकाउनु पर्दछ। आज एकछिन हामी भरतपुरतिर गएका थियौँ घुम्न भनेर, सङ्गति पछि गएका थियौँ। अनि हामी त्यहाँ रमाउँदै गर्दाखेरि मैले वरिपरि सबैतिर हेर्दै गर्दा मैले के देख्दै थिएँ भने यो संसार, यी सबै मान्छे, यी सबै रुख बिरुवा, यी सबै हाँसी रमाइलो गरेका मानिसहरू, यी सबै एकातिर, म एकातिर।
जस्तो अनुभव भइराखेको थियो कि वास्तवमा भने यो संसार एकापट्टि छ, हामी एकापट्टि छौँ। हामी यो संसारको सँग त छौँ, तर संसारमा त छौँ, तर हामी संसारभन्दा फरक छौँ। मलाई लाग्छ कि म चाहिँ यो संसारमा भएका आफन्त, साथी भाइ, जति पनि धन सम्पत्ति जे जति छ ती सबै पर पर सरेको जस्तो लाग्छ। म चाहिँ प्रभुको छेउमा छु जस्तो अनुभव हुँदछ, किनभने म प्रार्थना गर्दै थिएँ, परमेश्वरले मसँग बोल्दै हुनुहुन्थ्यो। अनि आजको सङ्गतिको बारेमा पनि सोच्दै थिएँ, अनि त्यहाँ भएका मानिसहरूलाई पनि हेर्दै थिएँ, अनि मनमा नै प्रार्थना गर्दै थिएँ। अनि यसरी परमेश्वरले जुन प्रकारको टेम्पटेसनमा परेका मानिसहरूलाई पनि कसरी निकाल्नुहुन्छ त्यो हामीलाई नै प्रयोग गरेर निकाल्नुपर्छ भन्ने कुराहरू म बुझ्दै थिएँ, किनभने यो वचन मैले बिहान बनाएर म घुम्न उता गएको थिएँ, अनि यो वचन मात्रै मेरो मनमा घुमिराखेको थियो। अनि त्यो वचनले आज तपाईँलाई र मलाई यही कुरो भन्दछ कि तिमीहरूले त्यस्ता बिग्रिएर परीक्षामा परेका मानिसहरूलाई सम्झाइदिनु, प्रोत्साहन दिनु कि त्यसबाट बाहिर निस्कि भनेर यो आवश्यक छ। प्रियजनहरू, हामीहरू पवित्र भएर जिउनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको छ। त्यसै गरेर हामी पवित्र हुन आवश्यक छ। योभन्दा अगाडि भनेको थिएँ ज्ञान र बुद्धिको कुरा गरेको थिएँ भनेर मैले भनेको थिएँ। ज्ञान भनेको त्यो हो जसले पढेर, लेखेर, सिकेर, अनुभव गरेर उसले यहाँ के भन्छ थपार्न सक्दछ। तर बुद्धि भनेको परमेश्वरबाट मात्र आउँदछ। जसले परमेश्वरसँग बुद्धि माग्दछ उसलाई मात्रै परमेश्वरले दिनुहुन्छ। त्यसकारण हामीहरू त्यो प्रलोभनबाट बाहिर निस्किनको लागि, परीक्षाबाट उम्कनको लागि परमेश्वरले नै बुद्धि दिनुहुन्छ। त्यसकारण परमेश्वरमा नै हामी के हुनुपर्छ, समर्पित हुनुपर्दछ। हालेलुया। त्यस्तै दोस्रो पोइन्टमा हामी आउनेछौँ। दोस्रो पोइन्ट चाहिँ 12 पदलाई मैले लिएको छु। 12 पदमा चाहिँ यसरी भनिएको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। प्रतिज्ञा नै गर्नुभएको छ परमेश्वरले। कसलाई दिनको लागि? जसले परमेश्वरलाई प्रेम गर्नेछ उसलाई दिनको लागि। के दिनको लागि? मुकुट दिनको लागि। के मुकुट दिनको लागि? जीवनको मुकुट दिनको लागि। अनि त्यसै कारण हामीले के गर्नुपर्ने छ? जाँचको सामना गर्नुपर्ने रहेछ। जाँचको सामना गर्ने मानिसलाई परमेश्वरले के भन्नुहुने रहेछ? धन्यको मेरो छोरा, मेरो छोरी भनेर स्याबासी दिएर इनाम प्रशस्त मात्रामा दिनुहुने रहेछ। हालेलुया। आज कति मानिसहरू यो संसारमा पाएको सम्पत्तिलाई नै इनाम ठान्दछन्, जो भोलि मरेर जाँदा जान लान सक्दैनन्, तर परमेश्वरको सम्पत्ति, परमेश्वरको इनामलाई वास्ता गरेका हुँदैनन्। पछि गएर अहिले आएर सुख, पछि हजारौं वर्षको लागि दुःख पाउँछ। त्यस कारणले हाम्रो उद्देश्य भनेको परमेश्वरको प्रतिज्ञा अनुसारको मुकुट पाउने योग्यको हुनु नै जरुरी छ। त्यसकारण दोस्रो पोइन्टले भन्छ आपतमा प्रभुको लागि जिउनु। आपतमा अथवा परीक्षामा पर्दा प्रभुको लागि जिउनु। जब तपाईँ परीक्षामा पर्नुहुन्छ, जवानहरू परीक्षामा पर्न सक्छन्, मान्छेहरू बाटोमा, जवानहरू बाटोमा हिँड्दा एक खालको परीक्षामा पर्न सक्छन्, अनि अधवैँसीहरू बाटोमा हिँड्दा अर्को खालको परीक्षामा पर्न सक्छन्, दिदीबहिनीहरू अर्को प्रकारको परीक्षामा पर्न सक्छन्, पास्टरहरू अर्कै खालको परीक्षामा पर्न सक्छन्। विभिन्न खालका परीक्षाका जालहरूमा विभिन्न मानिसहरूलाई हालिन सक्छ। त्यसकारण त्यस्तो परीक्षाबाट तपाईँले येशूको नाउँमा त्यो परीक्षालाई हटाउनु पर्दछ। त्यसैले गर्दा दोस्रो पोइन्टमा भन्छ आपतमा अथवा परीक्षामा फसेको बेलामा प्रभुको लागि जिउनु पर्दछ। त्यसैले गर्दाखेरि दोस्रो पोइन्टको पहिलो खण्डमा के भन्दछ त भन्दा त्यो मानिस धन्यको हो। त्यो मानिस धन्यको भनेको के हो? डाँडाको उपदेशमा प्रभु येशूले के भन्नुभएको छ? त्यो मानिस धन्यको हो, धन्यको हो भनेर भन्नुभएको छ। त्यो भनेको के हो त भन्दा येशूको चरम सुखहरूमध्ये एक यो थियो कि जो मानिसले डाँडाको उपदेशमा प्रभु येशूले भनेको अनुसारले, जुन मत्ती 5:1-12 पाइन्छ, त्यो अनुसारले जियो भनेदेखि त्यो मान्छेले के गर्नेछ त? सुख, सुख पनि चरम सुख, परमेश्वरसँगको सुख र शान्तिमा अनुभव गर्नेछ।
यति धेरै महान आशिषहरू उसले पाउनेछ। आशिषका ती महान कथाहरूमा, आशिषका ती महान परमेश्वरका प्रतिज्ञाहरूमा येशूले हामीलाई आशिष पाउने सक्ने तरिकाहरू बताउनु भएको छैन। तर यहाँ के गर्नुभएको छ, सिक्नुपर्ने कुरा छ कि हामी प्रलोभनमा रहँदा पनि, प्रलोभनमा पर्दा पनि, यानि कि परीक्षामा पर्दा पनि हामीहरूले परमेश्वरले भनेको अनुसारले हामी जीवन जिउँ भने परमेश्वरको आशिष नितान्त रूपमा आउनेछ भनेर प्रभु येशूले भन्नुभएको छ। यसले यो जुन प्रकारको डाँडाको उपदेशले के भन्दैन भन्दाखेरि धन्य हो त्यो मानिस जो कहिल्यै परीक्षामा पर्दैन भनेको होइन। अनि त्यसले धन्य हो त्यो मानिस जसले सबै प्रलोभनलाई सजिलै जित्न सक्छ पनि भनेको होइन। बरु प्रलोभन सहनेलाई आशिषको प्रतिज्ञा चाहिँ गरिएको हो। प्रलोभन आउँछ, सतावट आउँछ, परीक्षा आउँछ, तपाईँ आउँछै आउँछ। त्यो परीक्षामा नपरौँ प्रभु भनेर प्रार्थना तपाईँले गर्नुहुन्छ, तर पनि त्यो परीक्षा तपाईँलाई आउँछ, किनभने तपाईँलाई परमेश्वरले धोई पखाली चुटिकन सुनलाई आगोमा हालेको जस्तो, आगोमा हालेर राम्रो बनाएको जस्तो परमेश्वरले त्यो चाहनुहुन्छ। त्यसकारण त्यो परीक्षा आउँछ, आउन सक्छ। नपरौँ प्रभु भनेर तपाईँले प्रार्थना चाहिँ गर्नुहोस्, तर त्यो आउँछ। अनि बरु के त भन्दा त्यो आयो भने, त्यो प्रलोभन, त्यो टेम्पटेसन आयो भने प्रलोभनलाई होइन भन्न सक्ने तपाईँमा हुनुपर्छ। परमेश्वरबाट आउने विशेष उपहार जुन परमेश्वरले दिनुहुन्छ भन्ने विश्वास गरेर जसले परमेश्वरलाई यस भन्न सक्छ उसमाथि प्रतिज्ञाको के हुन्छ भनेदेखि असर पर्दछ, प्रतिज्ञा आउँदछ। भन्नुको मतलब के हो त भन्दाखेरि तपाईलाई प्रलोभन आयो, कुनै टेम्पटेसनमा पर्यो भने येशूको नाममा त्यसलाई इन्कार गर्नुहोस्, येशूको पछाडि अगाडि पछाडि पछाडि लाग्नुहोस्, येशूलाई नै समात्नुहोस्, भजन र कोरस गाउनुहोस्, येशूको नाममा दाँट्नुहोस्। अनि यो गर्नुभयो भने तपाईँले के भनेको, प्रलोभनलाई नो भनेको हो, येशूलाई यस भनेको हो। जब तपाईँ प्रलोभनलाई नो भन्नुहुन्छ तर आउन त आउँछ है, तपाईँमा प्रलोभन आउँछ, त्यस्तो किसिमको परीक्षाहरू आउँछै आउँछ, तर त्यसलाई तपाईँले के गर्न सक्नु पर्यो, त्यो बेलामा त्यसलाई सहनु पर्यो, त्यसलाई मुकाबिला गर्नु पर्यो, त्यसलाई नो भन्नु पर्यो। यदि त्यो भन्नुभयो भनेदेखि तपाईमा आशिषका झरीहरू बर्सिनेछन्, बढी निश्चित रूपमा बर्सिनेछन्। जब तपाईलाई प्रलोभन आयो, जब तपाईलाई परीक्षा आयो, जब तपाईलाई सतावट आयो भने त्यो योभन्दा अगाडिको एपिसोडमा के भनेको छ, जब त्यस्तो भयो भने तपाईले आफ्नो आशिषहरू गन्न सुरु गर्नुहोस्। अब जति पटक तपाईलाई प्रलोभन पर्यो त्यति पटक तपाईलाई आशिष आउनलाई, आशिष दिनलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ, जाँच्दै हुनुहुन्छ भनेर तपाईँ विचार गर्नुहोस्। अघि एउटा वेबसाइटमा म हेर्दै थिएँ, एउटा फलामको डल्लालाई त्यो मान्छेले के गर्यो भनेदेखि एकदम तातो बनायो, अनि तातो बनाएपछि एकदमैसँग पानीमा च्वाम्मै चोबिदियो। अनि किन यसो गर्दो रहेछ भनेको त जुन फलामको डल्ला छ त्यो फलामको डल्लालाई आगोमा रातो पारेर त्यसलाई चिसो पानीमा चोप्ने बित्तिकै त्योभन्दा अगाडि फलामको डल्ला कति बलियो थियो त्योभन्दा 100 गुणा बलियो हुँदो रहेछ। भन्नुको मतलब के हो त भन्दा यहाँ पनि मैले यसो विचारेँ, प्रभु त्यो फलामलाई आगोमा हालेको जस्तो हामी पनि फलामलाई परमेश्वरले तिनै सतावट र के के जाति दिएर तालिम दिएर हामीलाई रातो बनाउनुहुन्छ, अनि त्यसपछि लगेर पवित्र आत्मामा झ्याम्म चोब्नुहुन्छ, अनि त्यसपछि हामी के हुनेछौँ, झन परमेश्वरमा बलियो हुनेछौँ। त्यसकारण सतावट आउँदैन होइन, आउँछ, तर हाम्रो प्रार्थना चाहिँ के छ, सतावटमा चाहिँ नपरौँ प्रभु, तर पर्ने सम्भावना चाहिँ छँदैछ। यदि पर्यो भनेदेखि के गर्नुपर्नेछ त भन्दाखेरि त्यस अनुसारको जीवन, त्यसलाई नो भनेर प्रभु येशूलाई यस भनेर हामी अगाडि बढ्नुपर्नेछ। त्यसकारण दोस्रो पोइन्टको दोस्रो खण्डमा के भनिएको छ भने अनुमोदन गरिएको। अनुमोदन गरिएको भनेको के हो त भन्दाखेरि चाहिँ यहाँ याकुबले प्रलोभनलाई यानि कि परीक्षामा पर्नेलाई अनुमति दिनुमा परमेश्वरको उद्देश्य बताउँदछन्। उद्देश्य हामीलाई अनुमोदन गर्नु हो, परीक्षामा पार्नु परमेश्वरको इच्छा होइन, तर हामीलाई बलियो बनाउने, अनुमोदन गर्ने, एनोइन्टिङ गर्ने, अर्डिनेसन गर्ने हो, अर्डिनेसन गर्न तयारी गर्ने हो कि परीक्षणबाट हाम्रो विश्वासमा साँचो र बलियो रूपमा हामी प्रकट हुन सकौँ भनेर परमेश्वरले त्यो काम गर्नुहुँदछ। परमेश्वरको त्यो उद्देश्य छ कि लास्टमा गएर म यसलाई मैसँग राख्न सकौँ। त्यस्तै दोस्रो पोइन्टको तेस्रो खण्डले भन्छ कसले प्रलोभनलाई सहन्छ त? प्रलोभनलाई सहने चाहिँ को त? कसले प्रलोभनलाई सहन्छ? प्रलोभन हामीले सामना गर्ने विभिन्न परीक्षाहरूमध्ये एक हो। याकुबको 1:2 पनि यही कुरो भनिएको छ। प्रलोभन हामीले सामना गर्नै पर्छ, परीक्षाहरूको सामना गर्नै पर्छ, आउँछ त्यो तपाईँको जीवनमा। अनि जब हामी प्रलोभन यानि कि टेम्पटेसन मार्फत दृढ रहन्छौँ त हामी अनुमोदित हुन्छौँ परमेश्वरमा, हामी इनाम पाउने योग्यको हुन्छौँ, किनकि हामीमा परमेश्वरको काम प्रलोभनको प्रतिरोधबाट स्पष्ट हुन्छ। जब तपाईँ परीक्षालाई प्रतिरोध गर्नुहुन्छ, इन्कार गर्नुहुन्छ, तपाईँ परमेश्वरको इनाम पाउने योग्यको हुनुहुन्छ। जति जति धेरै तपाईँ प्रलोभनलाई इन्कार गर्नुहुन्छ, त्यति त्यति धेरै तपाईँ परमेश्वरको ठुलो ठुलो इनामको लागि योग्यको हुनुहुँदछ। त्यसैले गर्दाखेरि दोस्रो पोइन्टको चौथो खण्डले चाहिँ के भन्छ त भन्दा जीवनको मुकुटको प्रतिज्ञा। जीवनको मुकुटको प्रतिज्ञा भन्नाले के भने याकुबले हामीलाई सम्झाउँछ कि हामीले सामना गर्ने जुन परीक्षाहरू छ त्यो सहनु वास्तवमै लाभदायक छ, त्यो आउनु पनि लाभदायक छ, त्यो सहनु लाभदायक छ, सहनु पनि पर्दछ। हामीले प्रलोभनको यानि कि टेम्पटेसनको यानि कि परीक्षाको प्रतिरोध गरेर येशूलाई प्रेम गर्ने हो भनेर प्रमाणित गर्ने एउटा अर्को मौका पनि हो। तपाईँले येशूको नाममा उसलाई इन्कार गर्नुभयो प्रलोभनलाई भने, येशूको नाममा त्यो परीक्षालाई इन्कार गर्नुभयो भने तपाईँलाई प्रभु येशूले के गर्नुहुन्छ, आफ्नो मलाई प्रेम गरेको छ यसले भनेर तपाईँले प्रभु येशूमा गरेको प्रेमको प्रदर्शन हुँदछ र त्यो दृढतालाई परमेश्वरले इनाम पनि दृढसँग दिनुहुनेछ। मेरो लागि एउटा मुकुट छ भनेर तपाईँले जब यसरी हामी सम्झिन्छौँ, मेरो लागि एउटा मुकुट छ, जब म यस्तो किसिमको परीक्षा आउँदछ, परीक्षाबाट म परीक्षामा के भनेदेखि सहन्छु, त्यसमा चाहिँ के मुकाबिला गर्छु, प्रतिरोध गर्छु, येशूको नाममा येशूको पछि लाग्दछु अनि जे गरे पनि येशूको पछि लाग्दछु भनेर तपाईँ हामी कमर कसेर तीव्र भएर कमर कसेर एकदमै प्रभुमा बलियो भयो भनेदेखि त्यो मुकुट धैर्यताको साथ दौडिनेहरूलाई परमेश्वरले निश्चित गरिदिनु भएको कुरा एकजना थियोलोजन स्पर्जनले पनि प्रष्ट गरेका छन्। त्यस्तै गरिकन हामी लास्टको हेर्नेछौँ, दोस्रो पोइन्टको पाँचौं खण्डमा हामी हेर्नेछौँ उहाँलाई प्रेम गर्नेहरूलाई। यहाँ हेर्नुहोस् है, लास्टको कुरा एकदम चाहिँ यहाँ के छ भने एकदम घट लाग्दो छ, चाख लाग्दो छ, हृदय छुने छ। उहाँलाई प्रेम गर्नेहरूलाई के हुन्छ त? उहाँलाई प्रेम गर्नेहरूलाई के हुन्छ त भनेर वचनमा भनिएको छ भने यसले परमेश्वरप्रतिको हाम्रो प्रेमको कारण प्रलोभनको प्रतिरोध गर्ने उद्देश्यलाई वर्णन गर्दछ। भनेको मतलब के भने जो मान्छेले प्रभु येशूलाई प्रेम गर्दछ त्यो मान्छेले प्रलोभन यानि कि टेम्पटेसनलाई तुच्छ ठान्दछ। जो मान्छेले टेम्पटेसन यानि कि परीक्षालाई इन्कार गर्दछ त्यो मान्छे येशूलाई प्रेम गरेको भनेर त्यहाँनिर के हुन्छ त भन्दाखेरि प्रमाणित हुँदछ। पापी प्रलोभनको शक्तिलाई वास्तवमा ठुलो जोशले मात्र जित्न सकिन्छ। तपाईमा पापको प्रलोभनमा पर्नु भएको छ भनेदेखि कुनै टेम्पटेसनमा पर्नु भएको छ पापमा भने त्यसलाई तपाईँको ठुलो जोश चाहिन्छ, ठुलो सहायता चाहिन्छ, ठुलो सपोर्ट चाहिन्छ। त्यसमाथि विजय प्राप्त गर्नको लागि तपाईँ एक्लैले गर्न सक्नुहुन्न। त्यो तपाईँलाई विजय प्राप्त गर्नको लागि सहायता गर्ने कोही मान्छे हुँदैन, परमेश्वर स्वयंका आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। किनभने तपाईँले त्यो प्रलोभनलाई, त्यो टेम्पटेसनलाई नो भनेर भन्नुहुन्छ भने तपाईँलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। उदाहरणको लागि अघि भर्खरै ज्योति नानीले के भनेकी थिइन् त आजको सङ्गति आउनलाई मलाई अलिकति हतार हतार परेको थियो, सबै कुरा छोडेर छिटो छिटो आएर म जोइन भइहालेँ। अनि उनलाई बाटादेखि नै त्यो आत्माले टचिङ भइराखेको थियो, आत्माले एकदम गाइड गरिराखेको छ, राइट टाइममा परमेश्वरले उनलाई बोकेर ल्याइराखेको महसुस भइराखेको थियो। परमेश्वरले त्यहाँ विभिन्न प्रकारका अल्मल्याउने कुराहरू पनि ल्याउँदै थिए, तर राइट टाइममा परमेश्वरले ल्याउनु भयो। आउने बित्तिकै आराधना सुरु भयो, आराधना सुरु गर्ने बित्तिकै त्यहाँ परमेश्वरको आत्माको काम देखा पर्यो। परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने जो मान्छेले यसै गरी प्रलोभन अथवा अल्मल्याउने थोकहरूलाई नो, येशूलाई यस भन्छ, त्यो मानिसलाई परमेश्वरले जोश दिनुहुनेछ। त्यो जोश प्रलोभनमाथि विजय प्राप्त गर्नेछ। जसै प्रभु येशूले क्रुसमा मृत्युमाथि विजय प्राप्त गर्नुभएको थियो, त्यस्तै गरी तपाईँले पनि विजय प्राप्त गर्नुहुनेछ। कसै कसैले के भन्छन् भनेदेखि मानिसको डरले गर्दा प्रलोभन को प्रतिरोध गर्छन्। जस्तो कि उदाहरणको लागि प्रहरीलाई देखेपछि चोर अचानक इमान्दार बन्छ, होइन? चोर्ने मान्छे प्रहरीलाई देखेपछि एकदम साइलेन्ट हुन्छ, इमान्दार जस्तो हुन्छ। पुरुष वा महिला, जुन पुरुष र महिलाले नराम्रो काम गर्ने अभिलाषा गरेका छन् भनेदेखि तिनीहरू मान्छे देखे भनेदेखि के हुन्छन्, एकदम साधु जस्तो भएर बस्छन्, तर लजाएर बस्छन्, लज्जित हुने कामहरू पनि भइराखेको हुन्छ यहाँ। त्यसैले गर्दाखेरि के हुन्छ त भन्दा अरूले अर्को पापको शक्तिको कारणले एउटा पापको प्रलोभनको प्रतिरोध गर्दछन्। भनेको मतलब के हो त भन्दाखेरि तपाईले कुनै नराम्रो परीक्षामा पर्नुभयो भने अर्को परीक्षालाई शान्त गर्नको लागि त्यो परीक्षालाई तपाई इन्कार गर्नुहुन्छ। पापको लागि पापलाई इन्कार गर्ने, बुझ्ने भाषामा भन्यो भने पाप लुकाउनको लागि पापलाई इन्कार गर्ने, एउटा पाप लुकाउनको लागि अर्को पापलाई इन्कार गर्ने मान्छे जो छ उसले देखावटीमा मात्रै प्रलोभन अथवा टेम्पटेसनलाई इन्कार गरेको हुन्छ, तर वास्तवमा उसलाई इन्कार गरेको हुँदैन। प्रलोभनको प्रतिरोध गर्ने सबैभन्दा राम्रो उद्देश्य भनेको के हो त भन्दाखेरि अरू केही होइन, प्रलोभनलाई नो भन्ने, प्रभु येशूलाई यस भन्ने। अनि पापको लागि तपाईको प्रेमभन्दा ठुलो शक्ति, ठुलो जोशले उहाँलाई प्रेम गर्नुपर्दछ। जसै अघि आराधना गर्दाखेरि आँखा चिम्लिएर गिटार बजाएर कतै नहेरिकन एकदम प्रभुमा एकदम एकोहोरो गरिराखेको हामीले देखेका छौँ। र त्यो प्रकारको हामीले आत्मा र सत्यतामा आराधना गर्दा हुँदी तपाईँमा भएका जति टेम्पटेसनहरू छन् ती सबै निष्क्रिय भएर जान्छन्। परमेश्वरको प्रेम एकदमै बलियोसँग देखा पर्दछ अनि परमेश्वरले तपाईँमाथि आफ्नो अनुग्रह वर्षाउनु हुनेछ। यसकारण जसले प्रलोभनलाई सही रूपमा सहन्छ तिनीहरूले यसलाई सहन्छ, किनभने तिनीहरूले परमेश्वरलाई प्रेम गर्छन्। जसले प्रलोभनलाई अथवा टेम्पटेसनलाई सहन्छ, यानि कि प्रतिरोध गर्दछ, प्रतिकार गर्दछ, उसले साँच्चै नै प्रतिकार गर्दछ हृदयदेखि भने उसलाई परमेश्वरले के गर्नुहुन्छ? इनाम दिनुहुन्छ। किनभने जसै उसले त्यो परीक्षाहरूलाई प्रतिरोध गर्दै गर्दा त्यो प्रेम चाहिँ प्रभु येशूतिर, प्रेमको जो नदी छ तपाईबाट हृदयबाट निस्केको प्रेमको नदी चाहिँ प्रभु येशूसम्म पुग्दछ। तिनीहरू आफैलाई भन्न सक्छ, म कसरी, तपाई यदि आत्मिक छ भनेदेखि म कसरी यो दुष्ट काम गर्न सक्छु, म कसरी यो प्रलोभनमा फस्न सक्छु, म कसरी मेरो आँखाले नराम्रो कुरा देखेर, कुनै कुरा देखेर नराम्रो मनमा सोचेको छ, कसरी म त्यो गर्न सक्छु, बरु त्यो देखेर मेरो मन बिगार्नु भन्दा त मेरो आँखै फुटिदिएको भए राम्रो हुन्थ्यो, मैले कमसेकम आत्मादेखि प्रभुलाई त प्रेम गर्थेँ भनेर आफ्नो आँखालाई नै इन्कार गर्ने मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईले नराम्रो कुरा देख्नुभयो भनेदेखि, बजारमा नराम्रो कुरा देख्नुभयो, नराम्रो पापका कुराहरू देख्नुभयो भनेदेखि तपाईले भन्न सक्नुहुन्छ, मैले यो के देखेँ, मैले देखेपछि मेरो मन पनि त्यही पापभित्र पस्यो, त्यही पाप गर्न मलाई पनि मन आयो, मैले यस्तो देख्नु परेको थियो भनेदेखि बरु मेरो दुईटी आँखा फुटिदिएको भए हुन्थ्यो, म यो प्रलोभनलाई इन्कार गर्न सक्दथेँ, म प्रभु येशूतिर मेरो प्रेम वर्षेको वर्षे गर्दथ्यो, धिक्कार हो मेरो आँखालाई, मैले देखेर मेरो हृदयमा पाप आएको छ, त्यो पाप गर्ने मनलाई धिक्कार गर्दछु, पाप गर्ने त्यो प्रलोभनमा जुन म फस्न खोजेको छु त्यसलाई म इन्कार गर्दछु, प्रतिरोध गर्दछु, त्यसलाई म नो भन्दछु, प्रभु येशूलाई यस भन्दछु भनेर तपाईले यसरी आफ्नो जीवन जिउनु भयो भनेदेखिलाई तपाईले कस्तो जीवन जिउनुहुनेछ भन्दा प्रलोभनमा नफस्ने एउटा ironic and spiritual पर्सनको रूपमा, एकदम शक्तिशाली आत्मिक व्यक्तिको रूपमा तपाईँ प्रभु येशूको सेवा गर्दै भएको हुनुहुनेछ। यही नै आजको वचनले तपाईँ र मलाई उत्साह दिँदछ कि जुनसुकै जस्तोसुकै परिस्थिति परे तापनि हामी प्रभु येशूको खातिर त्यो जुन प्रकारको प्रलोभन अथवा परीक्षा अथवा पापका कुराहरू सोचाएर आउँदछ, येशूको नाममा इन्कार गरिहाल्नुहोस् अनि येशूलाई तपाईँ प्रभु येशूमा पश्चाताप गर्नुहोस्, प्रभु येशूमा गएर घुँडा टेक्नुहोस्, प्रभु येशूमा प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईलाई भन्नुहुनेछ, स्याबास मेरो छोरा, तैँले के गरेको छस् त भन्दा प्रलोभनप्रति विजय प्राप्त गरेको छस्। जसै अयुबको कुराहरू हामी हेर्दछौँ, अयुबले पनि प्रलोभनहरूप्रति, दुःख कष्टहरूप्रति उसले विजय प्राप्त गर्यो। अन्ततोगत परमेश्वरले उसलाई डबल आशिष दिनुभएको कुराहरू हामी पाउँदछौँ। किनभने हामीले साधारण परमेश्वर विश्वास गरेका होइनौँ, हामीले मुठी बन्द गरेको परमेश्वर विश्वास गरेका होइनौँ, हामीले आँखा भएर पनि आँखा नदेख्ने परमेश्वर विश्वास गरेका होइनौँ, हामीले नाक भएर पनि सास नफेर्ने परमेश्वर विश्वास गरेका होइनौँ, हामीले मुख भएर पनि नबोल्ने परमेश्वर विश्वास गरेका होइनौँ, अनि हाम्रो परमेश्वर भएर पनि मूर्ति जस्तो परमेश्वर विश्वास गरेका होइनौँ। हामीले त पक्का जीवित र अनि परमेश्वर हामीले विश्वास गरेका हौँ। त्यसै कारण हामी ढुक्क भएर प्रभु येशूको लागि, प्रभु येशूको खातिर हामीले आएका जति प्रलोभनहरू छन् सबै प्रलोभनहरूलाई के गर्नुपर्छ? एक एक गरिकन इन्कार गर्नुपर्छ, एक एक गरिकन नो भन्नुपर्छ अनि प्रभु येशूमा यस।
भन्नुपर्दछ। तपाईको जीवन यसरी चलाउनु भनेदेखि तपाईले थाहा हुन्छ कि कस्तो किसिमको आशिष मैले पाएछु, कस्तो किसिमको जीवन मैले पाएछु भनेर तपाईले परमेश्वरमा धन्यवाद दिने मौका यानि कि त्यो मन पाउनुहुनेछ। हुन्छ, धेरै धेरै धन्यवाद सबैलाई यो वचन ध्यान दिएर सुन्नुभएको लागि सबैलाई धन्यवाद दिन्छु। साँच्चै नै परमेश्वरले तपाईहरु सबैलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह। God bless you.